नेपाली कांग्रेसभित्र केही वर्षदेखि लगातार नेतृत्व परिवर्तन र पुस्तान्तरणका लागि आवाज उठाउँदै त्यसका लागि सभापति शेरबहादुर देउवा विरुद्धको प्रतिस्पर्धामा समेत होमिँदै आएका महामन्त्री गगन थापा जेनजी आन्दोलनपछि झनै आक्रामक बनेका छन्। पछिल्लो पटक युवाहरूको आन्दोलनले देशको अवस्था र राजनीतिलाई नै उथलपुथल पारिरहँदा कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश सहित उनीहरू पक्षधर अब कुनै पनि हालतमा पार्टीलाई रिफर्म गर्नै पर्ने अडानमा छन्। यद्यपि देउवा लाइनमा रहेकाहरूले अहिले नेतृत्वमाथि प्रश्न गर्ने वा विस्थापित गर्न खोज्ने भन्दा पनि सबै एकजुट भएर देउवा दम्पतिमाथि भएको दुर्व्यवहारको निन्दा गर्नुपर्ने बताइरहेका छन्। यहाँसम्म कि इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पनि यो समय नेतृत्वमाथि दबाब दिने बेला नरहेको भनेका छन्। यद्यपि उनले ओली सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा अहिलेको परिस्थिति आएको बताएका छन्। तर गगन विश्वप्रकाशहरूले भने अडान नछाड्ने जनाइसकेका छन्। अब पनि नेतृत्वले जेनजी आन्दोलनको मर्म अनुरूप बाटो नखोल्ने हो भने विकल्पमा जाने सम्मको संकेत उनीहरूले दिएका छन्। शुक्रबार संविधान दिवसका दिन गगन थापाको शीतल निवासमा हामी नेपालका संयोजक सुदन गुरुङसँग पनि भेट भएको थियो। सो क्रममा गुरुङले गगनलाई तपाईहरूले जे गर्नुपर्छ गर्नुहोस्, तर बुढाहरू अब फेरि दोहोरिन भएन भन्दै सुझाव दिएका थिए। सुदनसँगको कुराकानीपछि गगन झनै दृढ देखिएका छन्। उनले पार्टीको व्यापक पुनर्गठन जरुरी भएको बताउँदै दुईवटा विकल्प सुझाएका छन्। शनिबार राति एक भिडियो सन्देश मार्फत उनले पार्टीको नीति नियम, पार्टीसँग जोडिएका प्रश्नहरूको उत्तर दिने, कमजोरी र गल्तीलाई सच्याउने, सुधार्ने र नयाँ कुरालाई संकल्प गर्ने यो मौका पनि हुने बताएका छन्। महामन्त्री थापाले भने, पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। म पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु, किनकि यो मेरो विषय होइन। मभन्दा माथि पार्टी छ भन्ने मलाई थाहा छ, तर पार्टीभन्दा माथि देश छ। पार्टीको व्यापक पुनर्गठनका निम्ति उनले दुईवटा बाटो देखाएका छन्। पहिलो विकल्पमा पुरानो क्रियाशील सदस्यता नवीकरण, एक दुई महिनाका लागि नयाँ क्रियाशील सदस्यता खोलेर विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सीधा चुनाव गरेर पार्टीको नेतृत्व छान्ने, अरू गर्दै जाने थापाको भनाइ छ। अर्को विकल्पमा विशेष महाधिवेशन गर्नुपर्ने उनले सुझाएका छन्। सभापति उपचार गरिरहेको बेला यस्तो असान्दर्भिक कुरा गर्न सुहाउँछ भन्दै कतिपयले प्रश्न गरेको भन्दै थापाले भने, हामी कोही पनि संवेदनशील छैनौं। सभापतिको स्वास्थ्यको बारेमा निरन्तर जानकारी लिइरहेका छौं। सभापति अस्पतालमा भइरहेको बेलामा यो कुरा गरौं भनेको होइन, सभापतिलाई सोधेर सभापतिसँग सल्लाहले नै यो कुरा गरौं भनेको। अझ सभापतिलाई नै तपाईले पहिलो कदम चाल्नुहोस् भनेको। तर एउटा कुरा चाहिँ हो, मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। देश दन्दन्ती जलिरहँदा निभाउन सक्ने तागत राख्न पर्ने भन्दै उनले भने, देश सँगसँगै यो पनि बिर्सिनुहुन्न, नौजवानहरूले जुन आगो ओकलेका छन् त्यसको मर्म हामीले बुझ्नुपर्छ। उनीहरूले चेन्ज खोजेका छन्। थापाले पार्टी पंक्ति सहित आफैलाई सोधेका छन्, यत्रो उथलपुथल हुँदा पनि हामीले पार्टीलाई जस्ताको त्यस्तै राखेर हुन्छ? टिकाउन सक्छौँ? टिकाउने प्रयत्न गर्नुहुन्छ? आन्दोलनमा व्यक्त भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? यसको दोष कसैलाई नदिने भन्दै उनले थपे, म आफै कांग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्का महामन्त्रीको सबैभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, हामीले यो बीचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बीचमै छोड्यौँ। त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी भयो, तर यो पटक छाड्दैनौँ। उनले आफूलाई कतिपयले घाइते र शहीद परिवारलाई किन भेट्न नगएको भनेर सोधेको भन्दै आफूलाई अप्ठ्यारो लागेकाले अहिले जान नसकेको प्रष्टीकरण दिए। भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दा राख्दै उनीहरू लडेर ढले। यो माग पूरा गर्ने सन्दर्भमा मेरो प्रयत्नले केही ठोस परिणाम ल्याउन सक्यो भने बल्ल म त्यो परिवारलाई भेट्नको लागि आफूलाई योग्य ठान्छु, थापाले भनेका छन्। स्वच्छ र स्वतन्त्र इलेक्सन चुनावका लागि अन्तरिम सरकारलाई सबैले सहयोग गर्नुपर्नेमा थापाको जोड छ। सँगै उनले भदौ 23 को दमनको छानबिन गरी दोषीले सजाय पाउनु पर्ने र 24 गते आन्दोलनको मौका छोपेर प्रतिशोध साध्ने, आगजनी, तोडफोड र लुटपाट गर्ने कसले किन गरे त्यसको पनि खोजी हुनुपर्ने विषय उठाएका छन्। यदि यिनले सजाय पाएनन् भने अलि पछाडि जब भाद्र 23 र 24 को सम्झना हुन्छ त्यो बेलामा यत्रो त्याग र बलिदान दिएर युवाहरूले गरेको आन्दोलनलाई बदनाम गराउनका निम्ति यिनै कुराहरू प्रयोग हुन्छ। थापाले आफूसहित 46 पछि जिम्मेवारीमा रहेका नेता, अड्डा, अदालत, प्रहरी, प्रशासन, सेना सबैको सम्पत्ति, त्यसको स्रोत, जग्गा जमिन, व्यापार व्यवसाय, कतिपय काण्डहरू बिना प्रतिशोध दुधको दुध पानीको पानी छुट्याएर सजायको भागीदार बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। महामन्त्री थापाले लगातार पार्टी पुनर्गठनको आवाज उठाइरहँदा कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने तीव्र आक्रोश प्रकट गरेका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै डाक्टर महतले अहिले पार्टीमा सबैजना एक हुनुपर्ने बेलामा घाउ लागेको बेला नुन छर्न खोजिएको उनले आरोप लगाए। आन्दोलनमा जलाइएको आफ्नो घरको भग्नावशेषबाटै सम्बोधन गर्दै उनले गगनको नाम नलिकन उनीप्रति असन्तुष्ट र आक्रोश पोखेका हुन्। सभापति शेरबहादुर देउवा उपचारकै क्रममा रहँदा नेतृत्व परिवर्तनको बहस गर्न खोज्नु ठिक नभएको उनको भनाइ छ। उनले भनेका छन्, अहिले हामी सबै एक भएर आफ्ना कमी कमजोरी हटाउने र आन्तरिक एकता बलियो बनाउने बेला हो, तर घाउ लागेको बेलामा नुन छर्ने गलत प्रवृत्ति देखिएको छ। 23 गते भन्दा 4 दिन अगाडिसम्म त्यही सभापति अत्यन्त ठिक हुने, अब त बरु अलि टाढा भएका थियौं। जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबैभन्दा नजिक हुनुहुन्थ्यो। बोली, वचन, वक्तव्य, उठबस हेर्ने हो भने उहाँहरू सबैभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौं कतिपय कुरा ठिक भइरहेको छैन। ओलीजीको सोच र शैलीले ठिक बाटोमा अघि बढ्दैन। अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी उपचार पनि पूरा पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। नयाँ परिस्थितिबारे पार्टीमा अवश्य पनि मन्थन हुन्छ, गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो मूल्याङ्कन गर्छौँ, सुधार पनि गर्छौँ, तर त्यसका लागि पनि नपर्खने। आधिकारिक निर्णय कार्यसम्पादन समितिले गरेको भन्दा छुट्टै बहस थाल्ने, यसले हाम्रो पार्टीलाई मजबुत गर्दैन। काङ्ग्रेसभित्र यस किसिमको द्वन्द्व चलिरहँदा काङ्ग्रेसको काठमाडौँ महानगर समितिले भने जेनजी आन्दोलनका क्रममा निधन भएकाहरूको शोकमा दीप प्रज्वलन गरेको छ। शनिबार साँझ रत्नपार्क स्थित शान्ति वाटिकामा भेला भई काठमाडौँ महानगर समितिले दीप प्रज्वलन गरी शोक व्यक्त गरेको हो। दीप प्रज्वलन कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री थापा लगायतका नेताहरू सहभागी थिए।